हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो च्यानलमा। चिचिन्डा भनेपछि करेला भनेपछि कति धेरैलाई मन नपर्ने हुन्छ है, तर यो तरिकाले बनाउनुहोस्, एकदमै मिठो हुन्छ। यसरी बनाएको अमिलो अमिलो पिरो पिरो ट्वाक्क परेको हल्का तितो तितो यस्तो मिठो हुन्छ नि। यसरी पकाएको तरिका चाहिँ सिजन अनुसार हामीले खानु पनि पर्छ। त्यसको लागि त सुरुमा मैले आलुलाई बोक्रा फालेर लिगेँ, त्यसै गरी चिचिन्डा र करेला लिगेँ, त्यसपछि लसुन, खुर्सानी, जिरा, धनियाँ, अदुवा लिगेँ। यसलाई पेस्ट बनाएँ मैले। यसरी पेस्ट बनाएर राख्छु म चाहिँ, अनि पछि पनि अरू तरकारीमा राख्न पनि सजिलो हुन्छ। त्यसपछि चाहिँ मैले एउटा प्याजलाई, मिडियम साइजको प्याजलाई काटेर यसरी अब स्लाइस मसिनो गरी स्लाइस गरेर लिन्छु म यसलाई, बाहिरको बोक्रा आदि फालेर। सिजन अनुसारको हामीले सबै तरकारी खानुपर्छ, त्यो एकदमै हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ अनि साथै मिठो पनि हुन्छ। बनाउन जान्यो भने बनाउने तरिकामा पनि फरक पर्छ, मन पर्ने कि नपर्नेमा। एकचोटि पक्कै यो तरिकाले बनाएर खानुहोस्, चिचिन्डा र करेला आलुको तरकारी एकदमै मिठो हुन्छ। अब मैले चिचिन्डालाई पनि यसरी काटेँ, लामो लामो बनाएँ। करेला, चिचिन्डा, आलु एउटै एउटै साइजमा हामीले एउटै तरिकाले काट्छौँ सबै। मैले चिचिन्डा काटिसकेँ। अब आलुलाई पनि बोक्रा फालेको र सफारेको आलुलाई पनि काट्छु, त्यसरी नै लामो लामो बनाएँ। मैले अब आलुलाई पनि सबै काटी तयार बनाइसकेको छु। अब करेलालाई पनि त्यसरी नै काट्छु सफा गरेर, यसरी नै लामो लामो बनाएर काट्छु। एउटै साइजको तरकारी हामीले काट्दाखेरि एउटै एउटै तरिकाले काट्यो भने चाहिँ पाक्दाखेरि सँगै यो सबै पाकेको हुन्छ, नत्र भने कुनै पाक्ने कुनै नपाक्ने हुन्छ एउटै साइजको भएन भने। अब मैले तरकारी सबै काटेर तयार बनाएँ। त्यसै गरी मैले दुई तिनवटा जति टमाटरलाई पनि काटेर तयार बनाएँ। टमाटर त प्याज सबै कुरा काटेर तयार भइसकेको छ। अब यो एउटा कराई बसालेर कराईमा मैले 3-4 चम्चा जति तेल राखेँ। तेल राखेपछि तेल तातेपछि मैले प्याजलाई अघि काटेर राखेको प्याजलाई फुराइदिएँ। अब प्याजलाई हामीले 2 मिनट जति गोल्डन ब्राउन हुनेसम्म यसरी फ्राई गर्नुपर्छ। अब यतिको भइसकेपछि चाहिँ यसमा म अघि काटेको आलुलाई राख्छु। अब आलुलाई यसरी चलाएर राम्रोसँग एकचोटि चलाउँछु। 1 मिनट जति आलुलाई राखेपछि अब मैले करेला चिचिन्डा राखिदिएँ। अब यसलाई मजाले चलाउँदै फ्राई गर्नुपर्छ हामीले। करेला आलुहरू फ्राई हुँदैछ। मैले स्वाद अनुसार 1 चम्चा नुन राखेँ, त्यसै गरी आधी चम्चा बेसार राखेँ। यसलाई राम्रोसँग चलाउनुपर्छ। यसलाई बनाउन एकदमै सजिलो छ अनि खाना पनि एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ करेला, आलु र चिचिन्डाको तरकारी। अब यसलाई मजाले राम्रोसँग चलाएर एकचोटि छोप्नुपर्छ। हामीले 1 मिनट जति छोप्दै निकाल्दै चलाउँदै पकाउनुपर्छ। अब यतिको भइसकेपछि, यतिको फ्राई भइसकेपछि 5 मिनट जति पकाउँदा यतिको फ्राई भएको छ। त्यसपछि हामीले अघि पिसेर तयार बनाएको मसला 2 चम्चा राखेँ मैले। अब मसला राखिसकेपछि मैले अघि काटेर तयार बनाएको टमाटरलाई पनि राखिदिएँ। अब यसलाई चलाएर राखेपछि राम्रोसँग चलाउनुपर्छ। चलाएर एकचोटि फेरि छोपेर पकाउँछौँ हामी। मैले अब छोपिदिन्छु र पकाउँछु। हामीले मसला राखिसकेपछि चाहिँ कहिले पनि हाई फ्लेममा राख्नुहुन्न ग्यास चाहिँ, नत्र भने तल तल छिटो मसला टाँसिन्छ भाँडामा। हामीले यो टाइममा चाहिँ मिडियम अथवा लो फ्लेममा राख्नुपर्छ ग्यासको फ्लेम। तल तल टाँसेको चाहिँ टमाटरको पानीले र अनि थोरै पानी राख्यो भने तल टाँसेको मसला सबै निस्किन्छ।
मैले चलाउँदै एकछिन छोपेर पकाएपछि तरकारी पाकिसकेको छ, लगभग तयार भइसकेको छ। अब यो हाम्रो खानाको लागि एकदम तयार भइसकेको छ। यतिको भइसकेपछि पाकिसकेको छ हाम्रो तरकारी। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.